Good afternoon Manjil.
Good afternoon, को बोल्नुभएको?
पल यहीँ हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर हजुर,
बजिल के छ?
दर्शन दा।
दर्शन भाइ के छ? त्यही त म यहाँ अहिले त्यही त इलामतिर आएको थिएँ।
हजुर हजुर,
लकडाउनले गर्दा यतै बस्यो भनौँ न अहिले।
किन हजुर त घर उता काठमाडौँ होइसिन्थ्यो होइन र?
त्यही त काठमाडौँबाट फेरि यता आइसकेँ कि म फेरि।
मन्जिल ब्रो, मन्जिल ब्रो, म प्रवीण कोइराला ब्रो, म प्रवीण कोइराला, म पल्सा होइन है। Hello everyone, it's me Praveen Koirala.
Hi, it's me, Manu Khadka.
मेरो नाम चाहिँ कौशल नेउपाने। ओके, आज चाहिँ हामी गाइज अब हामी तिनजना पनि टिकटकै गर्छौँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। हामी पनि टिकटकै भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अब यो लकडाउनभरि एकदम अल्छी लागिरहेको छ हामीलाई, र यो माइन्ड फ्रेस गरौँ भन्ने हिसाबले पनि हामीले चाहिँ एकजना टिकटकको युजर हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई, मन्जिल बस्नेत हुनुहुन्छ होइन। उहाँलाई चाहिँ हामी अब प्र्याङ्क गर्न गइरहेका छौँ। पक्कै पनि यो भिडियो कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला। तर हामी एउटा तपाईँहरूलाई के कुरा जानकारी गराउँछौँ भने दिदी चाहिँ प्रड्युसर बन्दै हुनुहुन्छ, मन्जिल बस्नेतलाई चाहिँ म्युजिक भिडियोको अफर गर्न आँटिरहेको छौँ क्या हामीले। र यता चाहिँ म मन्जिल बस्नेतको भनौँ न, मन्जिल बस्नेतले भर्खर एउटा म्युजिक भिडियो खेल्नु भएको थियो घाँगर चोली, त्यसमा पल्सा पनि हुनुहुन्छ सँगै, र पल्साको आवाज चाहिँ म निकाल्दैछु क्यारिकेचर गरेर, पल्सा भएर उस मन्जिलसँग कुराकानी गर्दैछौँ। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। अब हामी सुरु गर्न आँट्यौँ है गाइस।
हेलो।
Hello.
हजुर,
Good afternoon Manjil.
Good afternoon, को बोल्नुभएको?
म चाहिँ पूर्वबाट अनु बस्नेत बोल्दैछु।
हजुर, के थियो होला?
कता हुनुहुन्छ नि अहिले?
हजुर, म यहीँ घरमै छु, पूर्वै उदयपुर गाईघाट।
हुनुहुन्छ? ए, होम टाउन आउनु भएको छ?
हजुर हजुर,
होम टाउन आउनु भएको छ?
मैले बुझिनँ हजुरले भनेको।
घर आउनु भएको छ?
हजुर हजुर, घर आएको छु।
ए ओके। र रिसेन्टली रिलिज भएको घाँडा छोरी पनि एकदम राम्रो थियो। कङ्ग्रेट्स यहाँलाई पनि।
Thank हजुर हजुर, thank you so much, thank you so much.
सो And then म चाहिँ यता खास गरी हिमशिखर टेलिभिजनबाट हो।
हजुर हजुर
सो थोरै प्रोफेसनली कुरा गरौँ, लकडाउनको टाइम पनि छ होइन, सबैजना रेस्टमा पनि हुनुहुन्छ होला, तपाईँ पनि आउनु भएको होला रेस्ट टाइममा, फ्यामिली टाइममा। त्यही पनि एउटा अब प्रोफेसनल कुरा नै गर्न चाहेँ है यहाँलाई मैले।
हजुर, भन्नुहोस् न।
र फेरि पनि यो लकडाउनपछि चाहिँ एउटा भिडियोको लागि मैले यहाँसँग कुरा गर्न खोजेको थिएँ।
हजुर हजुर, मलाई एकचोटि गीत वाट्सएप गरिदिन पाएँ हुन्थ्यो।
गीत वाट्सएप गरिदिने पाए हुन्थ्यो भन्नुभएको? स्योर, वाट्सएप नम्बर यही हो हजुरको?
हजुर हजुर, गीत सुन्नु। हजुर, मेरो यही नै वाट्सएप नम्बर हो, त्यसपछि कुरा गरौँ न है।
ए हुन्छ। अनि त्यसपछि हामीले यहाँको पुरानो टिमलाई नै फेरि हामीले रिलन्च गरौँ कि भनेर नि, लाइक पल्सासँगै अहिले।
अन्त त्यो कुरा ए हुन्छ हुन्छ, मलाई त त्यस्तो केही प्रब्लम छैन।
हजुर हजुर,
एकचोटि पहिले मलाई गीत चाहिँ सुनौँ भनेर कि गीत सुनौँ अनि त्यसपछि गरौँ न।
गीत सुन्न चाहनुहुन्छ?
हजुर हजुर,
अनि थोरै यहाँलाई डिस्क्रिप्सन पनि दिनु पर्यो भनेर, तपाईँलाई अरू कुनै टिकटक युजर राख्दा त प्रब्लम छैन नि?
छैन, मलाई त्यस्तो केही प्रब्लम छैन। मलाई त्यही एकचोटि गीत चाहिँ हजुरको।
त्यही हामीले पूर्वकै एकजना भाइलाई पनि, फ्रेसरलाई पनि हामीले लन्च गरौँ कि भिडियोमा, प्रवीण कोइराला जो चाहिँ टिकटक युजर हुनुहुन्छ नि पूर्वकै
ए हजुर हजुर, म प्रवीण हजुर, मैले चिनेँ कि उहाँलाई।
पनि राख।
मलाई त्यस्तो केही पनि प्रब्लम छैन, मलाई त्यो केही आर्टिस्टहरूदेखि मलाई त्यस्तो केही प्रब्लम छैन।
हजुर
हजुरको गीत चाहिँ सुन्नै पर्छ, मैले अब गीत मन परेपछि नगर्ने हो मलाई।
हुन्छ, मैले पल्सासँग पनि कुरा गरेँ, हामी यही मिटिङमा छौँ अहिले होइन, पल यहीँ हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर हजुर,
बजिल के छ?
दर्शन दा,
दर्शन भाइ के छ?
सबै ठिक छ। हजुर के छ?
ठिकै छ भाइ यार। त्यही त यहाँ पूर्व आएको थिएँ है,
हजुर,
त्यही भएर यहाँ अड्किरहेको छु कि पूर्वमा अहिले। के गर्दैछ अरे?
यो प्र्याङ्क कल हो? यो प्र्याङ्क कल त होइन नि?
प्र्याङ्क होइन, प्र्याङ्क होइन मजिल।
ए हजुर,
भन न, त्यस्तो के गर्दैछ भने अहिले?
म त यत्तिकै बसिरहेको छु त। हजुर के छ सुनाइछु।
त्यही त म यहाँ अहिले त्यही त इलामतिर आएको थिएँ।
हजुर हजुर,
लकडाउनले गर्दा यतै बस्यो भनौँ न अहिले।
किन हजुर त घर उता काठमाडौँ होइसिन्थ्यो होइन र?
त्यही त काठमाडौँबाट फेरि यता आइसकेँ कि म फेरि मेरो साथीहरूसँग।
अहिले लकडाउनमा पनि हिँड्नुभयो?
होइन, अलिक अगाडि नै आएको।
ए अगाडि नै आउनुभएको।
हजुर, के छ अहिले नयाँ नौलो के छ?
सबै ठिक छ, हजुरको सुनाइछु त।
मेरो पनि एकदम ठिक छ, ठिक छ। त्यही त यहाँ मिटिङ गरिरहनु भएको छ हिमशिखर टेलिभिजनमा, अनि त्यही भएर यहाँ कुरा भइरहेको छ क्या म्युजिक भिडियोको।
हजुर हजुर
अब जे होस्, म पनि अब ओके भनौँ न, ओके नै लगभग भइसकेँ। अनि मन्जिलसँग कुरा गर्नुहोस् न एकचोटि भनेर मैले भनेको थिएँ।
हजुर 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 हजुर।
त्यही त अनि कुरा गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। के भयो कुरा खास?
कुरा त्यही त, अब गीत त सुन्नु पऱ्यो नि त, अब गीत नसुन्नु त कसरी गर्ने होइन। अब वाट्सएप गरिदिनु भनेको छु मैले।
त्यही त, मलाई गीत चाहिँ अब प्रमोद खरेलको रहेछ,
हजुर हजुर
प्रमोद दाईको गीत रहेछ, राम्रो रहेछ गीत, मैले सुनिसकेँ होइन। म वाट्सएपमा भरे पठाइदिनु भन्छु, अनि गीत सुनेर एकचोटि मलाई इन्फर्म गर न है।
हजुर हजुर। हस्
अनि म अनि एउटा भाइ भन्दै हुनुहुन्थ्यो, टिकटकै भाइ हुनुहुन्थ्यो, प्रवीण कोइराला कि के भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि मन्जिललाई राख्यो, तिनजना राखौँ भन्ने कुरा भइरहेको छ यहाँ।
हजुर हजुर।
अनि ठिकै छ। अब के लेडिजलाई चाहिँ को एप्रोच गरौँ, यहाँ कुरा भइरहेको छ। लेडिजको चाहिँ अब प्रिन्सी राखौँ भन्ने कुरा भइरहेको छ है।
अब त्यस्तो हजुर
प्रिन्सी राखौँ कि को राखौँ, अब बाहिरकै राखौँ कि के गरौँ, कुरा भइरहेको
होइन, त्यो त अब त्यसरी मैले त रिफर गर्ने कुरै भएन, उहाँहरूको लगानी हो, उहाँहरूको म्युजिक भिडियो होइन, अब उहाँहरूले को लिनुहुन्छ भन्ने कुरा होइन त, त्यही त हो नि।
छ। कुरो त्यही हो, त्यही ठिकै छ। जो राख्यो भने हामी अब राम्रो हाम्रो काम गर्ने हो है। त्यही हो, राम्रो गर्नुपर्छ।
हजुर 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 त हजुर
के छ अरू सबै ठिकै छ मन्जिल?
एकदम सबै ठिक छ। हजुरलाई कस्तो छ उता घरमा कस्तो छ?
सबै राम्रै छ, यता राम्रै छ, जे होस् खुसी लागिरहेको छ है। अब सबै भेट भएको छ यहाँ।
हजुर त हजुर त
त्यही हो।
हस् त, त्यही भन्दैछु नि त, फेरि उहाँलाई के भन्दैछु भने वाट्सएप गर्नु भन्दैछु, अनि त्यसपछि कुरा अगाडि बढाउँला नि है। गीत सुनौँ पहिला, त्यही त हो। गीत सुन्छ हजुरले?
मन्जिल ब्रो, मन्जिल ब्रो, म प्रवीण कोइराला ब्रो, म प्रवीण कोइराला, म पल्सा होइन है। कन्फ्युज। आयो, हेलो हेलो ब्रो।
Phone.
उहाँले फोनै काट्नु भइसकेको छ गाइज है, उहाँ एकदम कन्फ्युज हुनु भइसक्यो है guys.
We are extremely sorry, तर लकडाउनको हामीले समहाउ हामीले युटिलाइज गराएमा थियो। Extremely sorry Manjil, extremely sorry.
हामी सरी भन्न चाहन्छौँ।
हामीले योभन्दा ज्यादा पनि प्र्याङ्क गर्न सक्थ्यौँ होला होइन, तर यतिमै। तर यो कुराको लागि पनि यति क्लियर के भयो भने Manjil Basnet is always best, किनभने उहाँले रेस्पोन्स पनि यस्तो राम्रो तरिकाले गर्नुभयो।
बेस्ट।
नो एटिट्युड, जसले पनि मन्जिल बस्नेत यति हाई एटिट्युड भनेर भनिरहनु भएको थियो है। So zero level attitude.
तर उहाँ चाहिँ कन्फ्युज हुनुभयो क्या, पुरै पल्सा भनेर पुरा बोलिरहनु भएको थियो। एकदम रमाइलो लाग्यो।
म धेरै हाँसेँ होला है दादा, सरी
Sorry,
हामीले सरी भन्न चाहन्छु है, हामीले यो लकडाउनको यसो सदुपयोग होइन, यसो घरमा बसिरहेको छौँ, अल्छी लागिरहेको छ, कसैलाई रिफ्रेस गरौँ भनेर तपाईँहरू
फर that है।
तर उहाँलाई अघि पनि कन्फ्युज भइरहेको थियो क्या, प्र्याङ्क हो नि भनेर।
सबैजना प्र्याङ्क हो भन्दै थियो, हामीले भनिरहेको थिएन, फेरि मजा आउँदैन तपाईँहरूलाई, रमाइलो गर्नु पाउँदैनौँ हामीले भनेर हामीले सुई सुई कुरा अगाडि बढायौँ।
अगाडि चाहिँ अलिक कन्फ्युज भएर।
गाइज कस्तो लाग्यो भिडियो होइन, सबैले मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
अब फेरि कल ब्याक गरेर तिमीले रेस्पोन्स गर है।
ओके ओके, मन्जिल बस्नेत फेरि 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 फोन आइसकेको छ गाइज, मन्जिल बस्नेतबाट फेरि एकचोटि हामी कुरा गर्छौँ है। Hello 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 Manjil bro, it's miss एकदम एकदम सरी ब्रो, सरी ब्रदर, हामी एकदम सरी भन्न चाहन्छौँ तपाईँलाई है।
फेरि अब हो भने मैले सोधेँ पनि हो नि त, प्र्याङ्क कल हो भनेर, अनि त्यसपछि फेरि प्र्याङ्क होइन रहेछ भने तनाव हुन्छ भनेर। अनि तर को बोलेको मैले चिनिनँ नि।
म प्रवीण कोइराला, टिकटकबाटै प्रवीण कोइराला बोलेको हो है। हामी चिन्नुहुन्छ होला, म एकचोटि बोल्नु भएको थियो नि तपाईँसँग फेसबुकमा, युसीको टेलिभिजनको।
मैले त्यही त त्यही त शङ्का लागिरहेको छ क्या मलाई, यो प्र्याङ्क कलै हो होइन।
मैले पल्साको क्यारिकेचर गरेको हो होइन,
मैले थाहा पाइसकेको
अल्छी लागिरहेको थियो कसलाई यसो यसो गरौँ न, रमाइलो गरौँ न भन्ने कुरा आयो है।
ठिकै छ, ठिकै छ।
रिफ्रेस हुन्छ यसो, अब यसो कुराकानी गर्दा कस्तो चाहिँ रियाक्सन हुन्छ भनेर फेरि हामी अपलोड गर्दैछौँ, असर केही गर्दैन नि हजुरलाई।
होइन ठिक छ, होइन त्यसको के अपलोड गर्नुपर्ने?
अपलोड हामी युट्युबमा अपलोड गर्दैछौँ होइन, यसलाई असर गर्छ गर्दैन हजुरलाई भन्नुहोस्? त्यस्तो नराम्रो कुरा त केही गरेको छैन हामीले होइन। यसो रमाइलोको लागि, इन्टरटेन दिनको लागि, यसो सबैलाई रमाइलो गराउनको लागि चाहिँ।
हुन्छ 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 हुन्छ, गर्दा हुन्छ गर्दा
एक्सट्रिमली सरी है, एक्सट्रिमली सरी.
कस्तो भयो पल्सा भनेर झुकिनु भयो भएन तपाईँ?
होइन केही छैन केही छैन। तर मलाई लागिरहेको थियो कि यो प्र्याङ्क कलै हो भनेर, किनभने म छक्क परेँ नि त, पल दादा त मैले काठमाडौँमा अब लाइक देखेको जस्तो लाग्छ नि त उहाँको बहिनीको युट्युब भ्लगमा।
पल्सा भनेर झुकिनु भयो भएन तपाईँ एकछिन?
अनि त्यही त भन्छु कसरी इलाम पुग्नेको अहिलेको अहिले त लकडाउनमा कसरी। तर मलाई त्यस्तो केही पनि प्रब्लम छैन, केही पनि प्रब्लम छैन।
ओके ओके ब्रो, हामी अपलोड गर्दैछौँ एकदम। अब सब्सक्राइबको विषय भन्दैन थोरै, अब यसो हामी तपाईँसँग बोल्नु पऱ्यो होइन।
ए हस्
ल सबैलाई एकचोटि हाम्रो हेर्ने दर्शकहरूको लागि एकदम
हस्, सबैजनाले हाम्रो प्रवीण कोइराला ब्रोको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
okay, thank you so much brother है, एकदम खुसी लाग्यो बोलेर।
Thank you Manjil, stay safe.
Stay safe, happy, bye. Has bye.
ओके गाइज, हामीले प्र्याङ्क गऱ्यौँ, सफल हुनुभयो। एकचोटि फेरि हामी एकछिन उहाँले एकचोटि फोन काट्दाखेरि कस्तो भयो भने अलिकति ला रिसाउनु भयो कि डाइरेक्ट फोन काट्नुभयो भरे एक्कासी उहाँ आफैले फोन गरेर एकदम खुसी साथ हामीलाई रेस्पोन्स गरिदिनु भयो।
त्यही त नि। होइन, उहाँलाई के यस्तो कन्फ्युजन भयो क्या, पल्सा पनि बोलेपछि अब प्र्याङ्क हो कि के हो भयो नि त तिमीले बोलेपछि।
म एकछिन एकदम एकदम रमाइलो भयो गाइज है। एकदम उहाँले फेरि पछाडि फोन गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो होइन, म त रिसाउनु भएन होइन।
Thank you Manjil, again one more time sorry.
Thank you so much brother है। ल यो भिडियो सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला।
सबैजनाले कोरोना भाइरस यो टाइममा हामीले चाहिँ प्र्याङ्क गरिरहेछौँ, सो इन्जोय गर्नुभयो होला, सो सब्सक्राइब गर्नु होला।
Stay safe,
Thank you very much for watching us. Thank you very much. Stay safe.
lots of love, bye bye.